मौसम प्रतिकूल बनेका कारण सरकारले आज र भोलि रात्रि बस चलाउन रोक लगाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शुक्रबार र शनिबार राति रात्रि बस नचलाउन भन्दै जोखिमप्रति सचेत रहन आह्वान गरेको हो। विपदका घटना बढ्न सक्ने भन्दै मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टले रातको समयमा असोज 11 र 12 गते रात्रिकालीन बस चलाउन नपाइने निर्णय गरेको हो। आगामी आइतबारसम्म 4 दिन भारी वर्षा एवं अति भारी मनसुनी वर्षा हुने मौसम विभागले जनाएको छ। बङ्गालको खाडी र अरबको सागरतिरबाट उच्च जलवायुयुक्त वायु नेपाल सोझिएको भारी वर्षा प्रक्षेपण गरिएको हो। प्राधिकरणले धान नकाट्ने, काटिएको भए तत्काल थन्काउने, तराई तथा मधेस क्षेत्रमा भुइँतलामा अन्नपात नराख्ने, पहिरो जोखिम भएका स्थान र नदी किनार बस्तीहरूमा उच्च सतर्कता अपनाउन र दाउरा निकाल्न तथा माछा मार्न नदी किनारमा नजाने सूचना जारी गरेको छ। त्यस्तै खोज तथा उद्धारका लागि तिनवटा सुरक्षा निकाय एवं स्वयंसेवकहरू तयारी अवस्थामा रहन प्राधिकरणले जनाएको छ। यसैबीच असोज 10 गतेदेखि 13 गतेसम्म कोशीका झापासहित 11 जिल्ला, मधेसका सिराहा, सप्तरी, पर्सा, बागमतीका काठमाडौँसहित दोलखा बाहेकका 12, गण्डकीका 10 जिल्ला उच्च जोखिममा छन्। गण्डकीको मनाङ मध्यम जोखिममा छ। त्यस्तै लुम्बिनीका 12, कर्णालीका 5, सुदूरपश्चिमका 3 जिल्ला उच्च जोखिममा छन्। 19 जिल्लाहरू मध्यम जोखिममा र मुगु र हुम्ला निम्न जोखिममा रहेको महाशाखाले जनाएको छ।